महिलामा यौन चाहना कम हुने समस्या के कारण हुन्छ भन्ने बारेको यो तेस्रो भाग हो। प्राय 40 नाघेपछि वा उमेरसँगै महिनावारी कम हुने वा रोकिने, महिलामा एस्ट्रोजन हर्मोनको उत्पादन कम हुने गर्छ, जसले गर्दा यौन अङ्गको भित्री भाग भजाइना सुक्खा हुने, भजाइनल वाल वा लाइनिङ पातलिँदै जाने, दुख्ने, यौन चाहना कम हुने आदि समस्या बिस्तारै सुरु हुन्छ। यस्तो अवस्थामा गाइनोकोलोजिस्टकोमा गएर हर्मोनको लेभल चेक गराउनुपर्छ। यदि एस्ट्रोजन हर्मोनको लेभल कम भएको छ भने भजाइना, याद गर्नुहोस्, बाहिरी भाग भन्न खोजेको होइन, भित्री भजाइनाको भित्री भागमा लगाउने एस्ट्रोजन क्रिम, रिङ, ट्याब्लेट आदि प्रयोग गर्नुपर्ने हुनसक्छ। यदि रगतमा एस्ट्रोजन हर्मोनको लेभल लगभग नर्मल छ तर लक्षणहरू पनि देखिएको छ भने लगाउने एस्ट्रोजन प्रयोग गर्न मिल्छ, तर फेरि हर्मोन लेभल बेला बेलामा जाँच गरिरहनु पर्ने हुनसक्छ। यस्तो हर्मोन औषधिहरू आफू खुसी प्रयोग गर्नु हुँदैन। व्यक्ति हेरेर, व्यक्तिको हर्मोन लेभल हेरेर, केस हेरेर डोज फरक पर्न सक्छ। त्यसैले गाइनोकोलोजिस्टसँग नियमित कन्सल्ट गर्नुपर्छ। यस्तो औषधिले वा यस्तो हर्मोन औषधिले मेनोपजका लक्षणहरू जस्तै अत्याधिक पसिना आउने, शरीर नै हफाहफी भएको महसुस हुने वा हट फ्ल्यासेस हुने, मन आत्तिने, अनावश्यक चिन्ता हुने वा मुड स्विङ्स हुनेलाई पनि समाधान गर्न सक्छ। बुढेसकालमा हड्डी कमजोर हुने समस्या वा अस्टियोपोरोसिसलाई पनि यस्तो हर्मोनले केही काम गर्न सक्छ। दुखाइ केही छैन, चिन्ता केही छैन, तर यौन वा सेक्सुअल इन्टिमेसी वा इन्टरकोर्समा आकर्षित हुनै नसक्ने समस्या छ भने टेस्टोस्टेरोन हर्मोनको कमी हुन पनि सक्छ। यदि यसको कमीले हो भने testosterone hormone cream, gel inner थाइमा दिनहुँ वा हप्ताको 3 दिन जति वा टेस्टोस्टेरोन प्यालेट इन्जेक्सन प्रत्येक 3 देखि 6 महिनामा लगाउनु पर्ने हुनसक्छ। हर्मोनको लेभल नर्मल छ भने पनि क्रिम लगाउन मिल्न सक्छ, तर गाइनोकोलोजिस्टसँग नियमित कन्सल्ट गरिरहनुपर्छ। महिलामा यस्तो टेस्टोस्टेरोन हर्मोनको कमीले गर्दा थकित हुने, शरीरको मांसपेशी पातलिँदै जाने, केही गर्न पनि उत्साहित नहुने, जाँगर नचल्ने हुनसक्छ। तर याद गर्नुहोस्, बच्चा पाउने उमेरकाले यस्तो टेस्टोस्टेरोन प्रयोग गर्दा बर्थ कन्ट्रोल पिल्स पनि प्रयोग गर्नुपर्छ, किनकि टेस्टोस्टेरोन लिँदा बच्चा भयो भने वा गर्भ भयो भने खेर जान्छ।